नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आजबाट बजेट होलिडे अर्थात् सरकारी ढुकुटीबाट खर्च गर्न नपाउने अवस्था सिर्जना। महत्वपूर्ण 11 अध्यादेश निष्क्रिय। बलात्कारमा मिलापत्र गराउनेदेखि एसिड आक्रमणसम्मका कारबाहीमा कानुनी जटिलता। एमालेलाई माधव नेपालको आवश्यकता रहेकाले पार्टीमा फर्केर आउन अष्टलक्ष्मी शाक्यको आग्रह। ओलीको प्रश्न, के आवश्यकता छ फेरि फुटाउन? पछिल्लो 24 घण्टामा देशभर 1511 जनामा कोरोना संक्रमण पुष्टि, 11 संक्रमितको मृत्यु। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,000 नाघ्यो। 12 पाण्डुबी खरिद सम्झौता रद्द भएपछि अमेरिका र अस्ट्रेलियाले ढाडमा छुरा घोपेको फ्रान्सको प्रतिक्रिया। फ्रान्स र अस्ट्रेलिया बीच विश्वासको सम्बन्ध टुटेको उल्लेख। र कुशल मल्लको विकेट लिएपछि चर्को स्वरमा चिच्याएको भन्दै अमेरिकी कप्तान नेत्रवाल्करमाथि आइसिसीको कारवाही। नेपाल विरुद्धको खेलमा आइसिसी आचार संहिताको लेभल 1 को उल्लङ्घन गरेको आरोप। अब समाचार विस्तारमा। सरकारले समयमा बजेट सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक पेश गर्ने र पारित गर्ने कार्य गर्न नसक्दा आजबाट बजेट होलिडे अर्थात् सरकारी ढुकुटीबाट खर्च गर्न नपाउने अवस्था सिर्जना भएको छ। सरकारले 2012 सालमा बनेको सामयिक कर असुली ऐनबाट कर उठाउन आदेश समेत जारी गरेको छ। भदौ 25 गते राजपत्रमा प्रकाशित भएको उक्त आदेशबाट सरकारले आजबाट कर उठाउनेछ। बजेट सम्बन्धी अध्यादेश मात्र होइन, 11वटा अध्यादेश बिहिबारबाट निष्क्रिय भएका छन्। अघिल्लो सरकारले ल्याएका अधिकांश अध्यादेशलाई वर्तमान सरकारले संसदको पहिलो बैठकमा पेश गरेको भए पनि अघि बढाएन, जसका कारण यी अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश भएनन्। दोस्रो पटक भएको प्रतिनिधि सभा विघटनपछि शेरबहादुर देउवा नेतृत्वमा गठन भएको गठबन्धन सरकारले साउन 3 गते बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा यी अध्यादेश पेश गरेको थियो। पहिलो बैठक बसेको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित हुनुपर्ने संविधानको व्यवस्था अनुरूप हुन नसक्दा यी अध्यादेश निष्क्रिय भएका हुन्। संविधानको धारा 114 अनुसार अध्यादेश सक्रिय राख्न संसदको दुवै सदनले स्वीकृत गर्नुपर्छ। संविधानको धारा 114 को 1 र 2 बमोजिम संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। त्यसरी जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ भन्ने उल्लेख छ। तर त्यस्तो प्रत्येक अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिने, दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने, राष्ट्रपतिबाट जुनसुकै बखत खारेज गर्न सक्ने र निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुने व्यवस्था छ। साउन 3 मा संसदमा पेश भएको यो सहित 11 अध्यादेश स्वीकृत गराउने प्रक्रिया अघि नबढाएका कारण बिहिबारदेखि स्वतः निष्क्रिय भएका हुन्। नेपालको स्वास्थ्य तथा चिकित्सा शिक्षाको सुधार र सुशासनका लागि लडिरहेका डाक्टर गोविन्द केसी आज अमेरिका जाँदैछन्। सत्याग्रही डाक्टर केसी 2 दिने सामूहिक सत्याग्रहको अवधारणा लिएर अमेरिकाको न्युयोर्क प्रस्थान गर्न लागेका हुन्। विश्वमा चलेको द्वन्द्व र युद्धको अन्त्यका लागि अहिंसाको सन्देश दिँदै शान्ति स्थापनाका लागि ध्यानाकर्षण गराउने उद्देश्यले डाक्टर केसीको अगुवाईमा सेप्टेम्बर 20 र 21 तारिकको दिन 1 देखि 4 बजेसम्म संयुक्त राष्ट्रसंघको मुख्यालय न्युयोर्क अमेरिकामा शान्तिपूर्ण प्रदर्शन हुने भएको छ। शान्ति दिवसका अवसरमा हुने उक्त 2 दिने शान्तिपूर्ण प्रदर्शनलाई सामूहिक सत्याग्रहका रूपमा लिइएको छ। प्रदर्शनीमा संसारभर डरलाग्दो समस्याका रूपमा बढ्दै गएको जलवायु परिवर्तन लगायत सबैका लागि स्वास्थ्य र शिक्षा तथा सबैका लागि कोभिड खोपका विषयमा विश्वका नेताहरूको ध्यानाकर्षण गराउने ध्येय रहेको सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले जनाएको छ। नेपाल र विश्वभर छरिएर रहेका नेपालीको भावनात्मक अभिव्यक्तिको रूपमा आयोजना गर्न लागि सो शान्तिपूर्ण प्रदर्शनीमा सहभागी भइदिन अमेरिकामा रहेका सबै नेपाली समुदाय, संघ संस्था तथा व्यक्ति विशेषमा सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले अपील गरेको छ। नेकपा एमालेका कतिपय नेताहरूले आफ्ना भाषणमा माधव कुमार नेपाललाई एमालेमै फर्किन आग्रह गर्ने गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा पनि अष्टलक्ष्मी शाक्य लगायतका नेताहरूले नेपाललाई एमालेमा फर्किन आग्रह गरे।
तर यसरी नेपाललाई एमालेमै फर्किन आग्रह गर्नेहरूलाई अध्यक्ष केपी शर्मा ओलीले प्रतिप्रश्न गरेका छन्। उनले एमालेमा माधव नेपालको आवश्यकता नभएको प्रश्न पारेका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले भने, केही साथीहरू अहिले पनि भन्नुहुन्छ माधव कमरेड आउनुहोस्, तपाईँको आवश्यकता छ, अब फुटाउनलाई आवश्यक छ, उहाँको यहाँ फेरि फुटाउने के गर्न आवश्यकता छ माधव कमरेडको, त्यो म बुझ्दिन्न। ओलीले माधव नेपाल छौन्जेल पार्टीमा गुटबन्दी भन्दा बाहेक केही नभएको बताए। उनले माधव नेपाललाई नभने पनि उनले झुक्क्याएका नेता तथा कार्यकर्ताहरूलाई फर्किन आग्रह गरे।
के हो, 2 वर्षपछि त म एक्लै हुन्छु कि क्या हो भनेर सुन्न थाल्नु होला नि। होइन, अब त हामीलाई त ओडा जित्न पनि गाह्रो छ कि क्या हो सुन्न थाल्नुभयो होला नि। यो पार्टी अब काम लाग्दैन, अब विघटन गरिदिए हुन्छ भनेको पनि सुन्न थाल्नुभयो होला नि। हाम्रा साथीहरूले अरू सबै कुरा बिर्सिए, 49जना मन्त्री हुन मात्रै खोज्छन्, म त हैरान परेँ भनेर टाउको समातेको पनि देख्नुभयो होला नि। त्यसकारण मान्छेहरूको मनोबल टुटिसकेको छ, अब टुटिसकेको छ। म माधव नेपाललाई भन्दिनँ, माधव नेपालले अल्मल्याएका, भ्रममा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा, कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्।
यस्तै एमाले उपाध्यक्ष एवं बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले माधव कुमार नेपालले लिएको बाटो सही नभएको भन्दै समीक्षा गरेर सुदृढ एमाले बनाउने अभियानमा आउन आह्वान गरेकी थिइन्।
माधव नेपाल हाम्रो नेता हो, हामी सबैको नेता हो। माधव नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ। आज आफूले त्याग गरेको, दुःख गरेको, समर्पण गरेको, सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु, आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन।
नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको कार्यकर्ता भेलामा बागमती प्रदेशको इन्चार्जका रूपमा रामबहादुर थापा बादलले नै सम्बोधन गरेका थिए। कार्यक्रम सञ्चालकले उनलाई बागमती प्रदेशको इन्चार्जकै रूपमा सम्बोधनका लागि अनुरोध गरेका थिए। बादल अघि भेलालाई प्रशिक्षण दिएकी बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई भने सञ्चालकले सम्बोधनका क्रममा बागमती प्रदेश मुख्यमन्त्री र उपाध्यक्षका रूपमा प्रशिक्षणका लागि बोलाएका थिए। नेकपा एमालेको संगठन संरचना 2075 जेठ 2 मा फर्किएको बताइए पनि एमालेका अधिकांश कार्यक्रममा त्यसको कार्यान्वयन नभएको पाइन्छ। एमाले बागमती प्रदेशको संयोजकमा अष्टलक्ष्मी शाक्य नै रहेकी छिन्। सुदूरपश्चिम प्रदेशको इन्चार्ज को हो भन्ने विवादको विषय बाहिर आइरहेका बेला नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीले जिम्मेवारी हेरफेर गर्ने बारे कुनै निर्णय नभएको बताएका छन्। गृह जिल्ला अछाममा एमाले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष रावलले भने पार्टीले जिम्मेवारी हेरफेर गर्ने कुनै निर्णय गरेको छैन। कार्यदल गठन भएको छ, सहजकर्ता तोकिएको छ। बालकोटमा भएको छलफलमा मेरै प्रस्तावमा भएको हो। उनले भने त्यहाँ पार्टी अध्यक्षले तपाई पार्टी उपाध्यक्षको हैसियतमा हुनुहुन्छ, 10 बुँदे कार्यान्वयन गर्ने विषयमा जहाँ समस्या आउँछ त्यहाँ छलफल गरौँला भन्नुभएको हो। उनले आफ्नै प्रस्तावमा बालकोटमा नेताहरू सबै बसेर छलफल गरेको भन्दै कुनै समस्या अहिले नदेखिएको बताए। म गृह क्षेत्र आए लगत्तै धेरैले सोधेपछि मैले प्रश्न पार्न खोजेको हुँ। उनले भने बालकोटमा भएको छलफलमा को इन्चार्ज के भन्ने विषयमा कुनै छलफल भएको होइन। पार्टीलाई एकताबद्ध बनाएर लैजाने समय हो यो। कम्युनिस्ट पार्टीमा जीवन बलिदान गर्न तयार भएर आफूहरू लागेको भन्दै पदका लागि लडाईँ नभएको उनले बताए। एकीकृत समाजवादीमा लागेका नेताहरूको नाम नलिएरै राहुलले प्रलोभन देखाउन खोज्लान् भन्दै सचेत हुन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। पछिल्लो 24 घण्टामा देशभर 1511 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरको प्रयोगशालामा गरिएको 15,179 जनाको PCR र एन्टिजेन परीक्षणमा 1760 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 11,208 जनाको PCR परीक्षण गर्दा 1165 र 3,971 जनाको एन्टिजेन परीक्षण गर्दा 346 जनामा संक्रमण पुष्टि भएको हो। आज देशभर 1689 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। देशभर 25,772 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यस्तै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,000 नाघेको छ। गएको 24 घण्टामा 11 जना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,002 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा 430 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। थपिएका मध्ये काठमाडौँका सबैभन्दा बढी 293, भक्तपुरका 39 र ललितपुरका 98 जना रहेको मन्त्रालयले जनाएको छ।
हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र अस्ट्रेलिया बीच भएको परमाणु पाण्डुलिपि सम्बन्धी सम्झौतामा फ्रान्सले कडा प्रतिक्रिया जनाएको छ। अस्ट्रेलियाले यसअघि परमाणु पाण्डुलिपि फ्रान्ससँग खरिद गर्ने सम्झौता गरेको थियो, तर अहिले त्यसलाई भङ्ग गरेको छ। यस सम्झौताका कारण फ्रान्स रिसाएको त्यहाँका विदेश मन्त्री जयब ले ड्रियाको भनाइले स्पष्ट भएको बीबीसीले उल्लेख गरेको छ। उनले यसलाई ढाडमा छुरा घोप्ने काम भएको बताएका छन्। फ्रान्सले 5 वर्ष पहिला पारम्परिक रूपमा सञ्चालित 12 पाण्डुलिपि अस्ट्रेलियालाई बेच्नका लागि एक सम्झौतामा हस्ताक्षर गरेको थियो। यो सम्झौता 56 बिलियन युरोमा भएको थियो। यसबीचमा अमेरिका, बेलायत, अस्ट्रेलिया बीच एक रणनीतिक साझेदारी भएको छ। यी तीन देशबीच भएको सम्झौताले फ्रान्ससँग भएको पाण्डुलिपि खरिदको सम्झौता समाप्त भएको छ। उनले यससँगै फ्रान्स र अस्ट्रेलिया बीचको विश्वासको सम्बन्ध टुटेको जनाएका छन्। फ्रान्स अस्ट्रेलियासँग रिसाएको छ, त्यसभन्दा धेरै अमेरिकासँग रिसाएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी दबावका कारण अस्ट्रेलियाले आफूसँगको सम्झौता तोडेको फ्रान्सको बुझाइ छ। ड्रियनले अमेरिकी राष्ट्रपति जो बाइडनको व्यवहार एकतर्फी, क्रूर र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको याद गराउने खालको रहेको टिप्पणी गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले अमेरिकी क्रिकेट टोलीका कप्तान सौरभ नेत्रवालकरमाथि कारवाही गरेको छ। बायाँ हाते बलर समेत रहेका नेत्रवालकरलाई आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल विरुद्धको खेलमा आइसिसी आचार संहिताको लेभल 1 को उल्लङ्घन गरेको भन्दै कारवाही गरिएको हो। आइसिसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेत्रवालकरले आइसिसी संहिताको धारा 2.5 को उल्लङ्घन गरेको पाइयो। आइसिसीका अनुसार उक्त धारामा खेलको क्रममा कुनै खेलाडीलाई आउट गर्दा आफ्नो भाषा, व्यवहार र शारीरिक हावभावले उक्साउने वा अपमानजनक गतिविधि गर्न नपाइने उल्लेख छ। आइसिसीले नेत्रवालकरको अनुशासन रेकर्डमा एक डिमेरिट अङ्क थपेको छ। 33औं ओभरमा बलिङको क्रममा कुशल मल्लको विकेट लिएपछि नेत्रवालकरले उनलाई लक्षित गरी चर्को स्वरमा चिच्याएका थिए। आइसिसीले नेत्रवालकरको उक्त व्यवहारले मल्ललाई आक्रामक गतिविधि गर्न उक्साउने रूपमा अर्थ्याएको छ। फिल्ड अम्पायर राहुल आसेर, विनोद बाबु र अहमद शाह फक्तेनले नेत्रवालकरको उक्त व्यवहारमा ध्यानाकर्षण जनाएका थिए। ICC elite panel of match referee Graeme लेब्रोयको सिफारिसमा उनीमाथि कारवाही गरिएको हो। त्यसैले औपचारिक सुनवाईको आवश्यकता नरहेको बताइएको छ। लेभल 1 को उल्लङ्घन गरे न्यूनतम जरिवाना एक खेलाडीको म्याच फिसको 50% कटौती र 1 वा 2 डिमेरिट अङ्क थप गरिन्छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पटक। आजबाट बजेट होलिडे अर्थात् सरकारी ढुकुटीबाट खर्च गर्न नपाउने अवस्था सिर्जना। महत्वपूर्ण 11 अध्यादेश निष्क्रिय। बलात्कारमा मिलापत्र गराउनेदेखि एसिड आक्रमणसम्मका कारबाहीमा कानुनी जटिलता। एमालेलाई माधव नेपालको आवश्यकता रहेकाले पार्टीमा फर्केर आउन अष्टलक्ष्मी शाक्यको आग्रह। ओलीको प्रश्न, के आवश्यकता छ फेरि फुटाउन? पछिल्लो 24 घण्टामा देशभर 1511 जनामा कोरोना संक्रमण पुष्टि, 11 संक्रमितको मृत्यु। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,000 नाघ्यो। 12 पाण्डुलिपि खरिद सम्झौता रद्द भएपछि अमेरिका र अस्ट्रेलियाले ढाडमा छुरा घोपेको फ्रान्सको प्रतिक्रिया। फ्रान्स र अस्ट्रेलिया बीच विश्वासको सम्बन्ध टुटेको उल्लेख। र कुशल मल्लको विकेट लिएपछि चर्को स्वरमा चिच्याएको भन्दै अमेरिकी कप्तान नेत्रवालकरमाथि आइसिसीको कारवाही। नेपाल विरुद्धको खेलमा आइसिसी आचार संहिताको लेभल 1 को उल्लङ्घन गरेको आरोप। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।